नेपालबाट आउँदा चाहिँ लगभग 5 लाख जति चाहिँ खर्च भएको थियो होइन। यहाँ आएर मैले 2 महिना मात्रै तिरेँ।
5 लाखमै जापान आउन सकिन्छ है?
हजुर, 5 लाखमा जापान आउन सकिन्छ। त्यो चाहिँ कन्सल्टेन्सी हेरेर हुन्छ होइन।
हजुर।
मान्छेहरूले लिनु त 12 लाख 14 लाख नि ल्याएको सुनेको छु मैले।
नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल युटिएम नेपालमा। आज चाहिँ म जापानमा 2 वर्ष अगाडि आउनुभएका एकजना साथीसँग जापानको बसाइ, सुरुमा आउँदाको समस्या भोगाएको विषयमा केही कुराकानी गर्न गइरहेको छु। तपाईँ पनि नेपालबाट जापान आउँदै हुनुहुन्छ अथवा चाहिँ आउने सोचमा हुनुहुन्छ, कुन चाहिँ भिजामा आउँदा ठिक होला भन्ने तपाईलाई लागिरहेको छ भने पनि तपाईको लागि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। हामीले एकदमै छोटो मिठो भिडियो राख्ने कोसिस प्रयास गर्नेछौँ। अब चाहिँ ढिलो नगरिकन कुराकानीलाई अगाडि बढौँ। स्वागत छ सर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर धन्यवाद। मेरो चाहिँ बुद्ध लामा हो। नेपालको घर चाहिँ धादिङ गजुरी हो। अहिले चाहिँ यहाँ हाल जापानको सिजोकामा छु।
हजुर हजुर, तपाईँ नेपालबाट आउनुभएको चाहिँ 2 वर्ष भयो होइन त?
हजुर सर, 2 वर्ष लाएर अहिले यतिको आयो। 2 वर्ष यस पुरा भएर 2 महिना लगभग क्रस भइसक्यो भनौँ।
हजुर हजुर, चाहिँ कुन चाहिँ भिजामा हुनुहुन्छ?
म कामदार भिजामा छु।
ए हजुर, वर्किङ भिजामा।
हजुर, वर्किङ भिजामा।
हजुर,
मैले कामदार भिजामा ट्राई गर्नुभन्दा अगाडि चाहिँ स्टुडेन्ट गरेको थिएँ। स्टुडेन्टमा चाहिँ भिजा नआइदिएको हुनाले, सिओई नआएको हुनाले चाहिँ म यहाँ कामदार भिजामा आएको।
अब नेपालबाट आउन चाहनेहरू साथीभाइहरू चाहिँ अब कुन चाहिँ भिजामा चाहिँ आउँदा ठिक होला भन्ने एकदमै कन्फ्युजमा हुनुहुन्छ। स्टुडेन्ट भिजा ठिक हो कि अब वर्किङ भिजा ठिक हो कि?
यो चाहिँ यस्तो छ सर, अब कामदार भिजामा पनि नराम्रो त होइन, राम्रो हो।
हजुर हजुर
स्टुडेन्ट भिजा पनि राम्रो छ होइन।
हजुर
स्टुडेन्टमा चाहिँ अलिकति दुःख हुन्छ भन्ने चाहिँ मैले सुने हो होइन।
हजुर,
तर कामदारमा चाहिँ दुःख त जता पनि दुःख छ, तर नि जे होस् पढाइमा चाहिँ अलिक टर्चर हुन्छ नि त। जे होस् पढाइ भन्यो काम भन्यो होइन, त्यस्तो हुन्छ। त्यो भएको हुनाले चाहिँ अलिकति स्टुडेन्टमा गाह्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए के छ वर्किङमा चाहिँ भनिदिनुहोस् त।
वर्किङमा चाहिँ हामीले जति नेपालमा भाषा पढ्यो, जति जे गर्यो नेपालमा गर्ने हो, तर यहाँ पनि आफ्नो लेभल बढाउनु छ भने चाहिँ भाषा पढ्दा अनि राम्रै हुन्छ होइन।
हजुर
त्यो हुनाले चाहिँ भाषा चाहिँ चाहिन्छ नै। जे होस् वर्किङ स्टुडेन्ट उस्तै उस्तै जस्तो लाग्छ मलाई त कहिलेकाहीँ चाहिँ होइन।
हजुर हजुर
अब जे होस् पैसा छिटै कमाउँछु छिटै जान्छु भन्यो भने चाहिँ वर्किङ ठिक छ होइन।
हजुर,
म बिस्तारै कमाउँछु पछि राम्रोसँग कमाउँछु भन्ने भने स्टुडेन्ट ठिक छ। त्यो हुनाले दुवैले नराम्रो भन्नु चाहिँ मिल्दैन।
यो 2 वर्षभित्रमा तपाईँको अनुभव वर्किङको चाहिँ कतिको सेभिङ गर्न सकिँदो रहेछ, के के रहेछ?
यो चाहिँ अति नै होइन ठिक कुरासँग सोध्नुभयो हजुरले। यो चाहिँ सबैजनाको जिज्ञासा हुन्छ कि कति कमाउँछ वर्किङ गएर भने चाहिँ मान्छेले कमाउँदैन कि क्या हो, स्टुडेन्टमा चाहिँ अलिक बढी कमाउँछ कि क्या हो, स्टुडेन्ट चाहिँ कमाउँदैन क्या हो, वर्किङमा ज्यादै कमाउँछ क्या हो भन्ने हुन्छ होइन।
हजुर
यो चाहिँ आज तपाईँहरूले चाहिँ प्रश्न पार्नुपर्ने हुन्छ मैले होइन। यो चाहिँ अब कम्पनी हेरी हुन्छ। कसो भने हामी चाहिँ नेपालबाट आउँदा चाहिँ काम 8 घन्टाको लागि भनेर आउँछ, तर कम्पनीले त्योभन्दा बढी ओभर टाइम दियो भने पैसा त्यही अनुसार आउँछ।
हजुर हजुर
अनि त्यही हो, पैसा राम्रै आउँछ, जस राम्रै आम्दानी छ भनौँ। मेरो अहिले चाहिँ मेरो बाटो हेर्दा चाहिँ 8 घन्टा नर्मल ड्युटी भयो, त्यसपछि 2 घन्टा 4 घन्टा 3 घन्टा ओभर टाइम हुन्छ। त्यो हुनाले चाहिँ मेरो राम्रै आउँछ भनौँ,
हजुर,
इन्कम राम्रै छ।
तपाईँले नेपालबाट आउनुभएको लागत चाहिँ कति महिनामा तिरिसक्नुभयो?
मैले नेपालबाट आउँदा चाहिँ लगभग 5 लाख जति चाहिँ खर्च भएको थियो होइन। यहाँ आएर मैले 2 महिना मात्रै तिरेँ।
हजुर, 5 लाखमै जापान आउन सकिन्छ है?
हजुर, 5 लाखमा जापान आउन सकिन्छ। त्यो चाहिँ कन्सल्टेन्सी हेरेर हुन्छ होइन।
हजुर
मान्छेहरूले लिनु त 12 लाख 14 लाख नि ल्याएको सुनेको छु मैले।
हजुर,
त्यो हुनाले जस कन्सल्टेन्सी भर पर्छ।
यो 5 लाखै भनेको त अति नै सस्तो भयो नि है सर?
हजुर, अति नै सस्तो, ठिकै भयो। अब यो ठिकै भनौँ।
स्टुडेन्टमा आउनको लागि चाहिँ नर्मल्ली कति जति लाग्छ होला?
स्टुडेन्ट आउँदा यस्तो हुन्छ, अब उनीहरूले कति महिनाको फी तिर्ने के गर्ने भन्नेमा पनि फरक पर्ने रहेछ होइन।
हजुर
अब त्यो हुनाले चाहिँ नर्मल्ली 12, 14, 18 लाख नै लागिरह भन्ने कुरा सुन्छु म।
ए
त्यो चाहिँ स्टुडेन्टहरूलाई गाह्रै छ, किनभने आफ्नै क्यास पैसा हालेर आएको भने त ठिकै छ, नत्र भने यसो लोन प्रायः सबैजनाको लोन हुन्छ, त्यो हुन्छ होइन। त्यो हुनाले गर्दा चाहिँ अलिकति लोन तिर्ने भन्दा यहाँ आएर फेरि गएको फी, स्कुल फी, भाडा, रुम भाडा भन्दा यहाँ त्यहाँ त्यो बिल तिर्दा चाहिँ अलिक गाह्रै छ स्टुडेन्टहरूलाई जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ए सुरुमा आउँदा यो स्कुल फी गएको फी चाहिँ कति महिना, कम्तीमा चाहिँ कति महिनाको तिर्नु पर्दो रहेछ?
त्यो चाहिँ 6 महिनाको होस्टेल फी र 1 वर्षको स्कुल फी गएको फी भन्ने कुरा चाहिँ त्यस्तो थियो होइन।
ए
मैले अब त्यस्तो फिक्स चाहिँ छैन मसँग नि।
लगभग लगभग त्यतिको लागि चाहिँ कति जति लगानी हुने रहेछ सुरुमा आउनलाई चाहिँ?
लगभग 12 देखि 18 लाख त्यही हो।
ए
मैले आफैले भोगेको छैन, सुनेको कुराहरू साथीभाइको एउटा अनुभव सुनाउँदा चाहिँ त्यति लाग्दो रहेछ भन्ने कुरा।
साथीभाइको भनाइ अनुसार चाहिँ अब स्टुडेन्टमा आइसकेपछि लगभग नर्मल्ली चाहिँ कति टाइममा चाहिँ आफू आएको लगानी चाहिँ उठाउन सकिँदो रहेछ त?
त्यो चाहिँ यस्तो छ, अब लगानी उठाउने भन्दा पनि आफूले यहाँ कति मिहिनेत गर्यो अनि आफूले कति कामहरू गरेछ भन्ने कुरा हुन्छ। यो अब नर्मली स्टुडेन्ट गएकोमा चाहिँ हप्ताको 28 घन्टा काम, त्योभन्दा बढी बेसी नै गर्नु मिल्दैन। मान्छेहरू चाहिँ प्रायः ह्यान्ड क्यास गर्ने भन्छ होइन, डबल काम गर्ने भन्छ। त्यो अलिकति रिस्क नै, रिस्क लियो भने जस तिरिन्छ, नतिर्दैन, तिर्न
कति जति टाइम लाग्ला लगभग साथीभाइको कुरा अनुसार,
त्यो चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ। त्यो चाहिँ जस छिटै तिर्न सकिन्छ,
लगभग लगभग तपाईँको विचारमा?
2 वर्षमा त जस तिरिसक्छ नर्मल्ली काम आफूले खटेर काम गऱ्यो भने तिरिन्छ 2 वर्षमा चाहिँ।
ए
मैले 2 महिनामै तिरेँ,
2 महिनामै तिर्नुभयो।
2 महिनामा तिरेँ, 5 लाख जति खर्च भएको थियो, 2 महिनामा तिरेँ मैले चाहिँ।
ए
मेरो नर्मल काम आउने भए चाहिँ त्यस्तो तिर्दैन थियो होला। मेरो चाहिँ अहिले ओभर टाइम गर्दा त्यतिखेर राम्रै भयो।
भनेपछि स्टुडेन्ट भिजा ठिक कि तपाईँको विचारमा वर्किङ भिजा ठिक भन्नुहोस् त?
यो चाहिँ छिटै पैसा कमाएर जाने भए चाहिँ अब वर्किङ भिसा नि ठिक हो, त बिस्तारै ढिलै कमाउँछु भन्ने हो भने चाहिँ स्टुडेन्ट पनि ठिकै छ, नराम्रो होइन।
लङ टर्म जापान नै बस्न छ भने चाहिँ स्टुडेन्ट भिजा, नत्र चाहिँ वर्किङ भिजा नै ठिक छ।
स्टुडेन्ट हजुर, स्टुडेन्ट हजुर, वर्किङ भिसा पनि ठिकै छ। यसलाई वर्किङमा आएर पनि लङ टर्म बस्छु।
वर्किङमा आएर चाहिँ तपाईँको कति वर्षसम्म चाहिँ बस्न मिल्छ त, त्यो के छ?
यो ठ्याक्कै त्यस्तो यति वर्ष बस्ने भन्ने चाहिँ लगभग छैन जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई सुरुमा आउँदा चाहिँ 5 वर्षको भिसा भनेर दिएको थियो होइन। 5 वर्ष मात्रै नभएर आफूले बस्न चाह्यो भने यहाँको केही इक्जाम सिक्जाम दियो भने यहाँ त्यहाँ गऱ्यो भने बस्न पाइँदो रहेछ भन्ने कुरा थाहा हो। यहाँ आएर बल्ल थाहा भयो मलाई नि, जस लङ टर्म बस्न मिल्दो रहेछ।
ए लङ टर्मै बस्न मिल्दो रहेछ।
त्यो डिपेन्डेन्ट भएकोमा चाहिँ अलिकति आफूले जे होस् इक्जाम पास गर्नुपर्ने भन्ने कुराहरू छ।
ए डिपेन्डेन्ट ल्याउनको लागि चाहिँ।
हजुर सर,
ए भनेपछि स्टुडेन्ट भिजा र वर्किङ भिजामा खासै त्यस्तो फरक छैन, आफ्नो अवस्था र व्यवस्था चाहिँ के कस्तो छ भन्ने हो भर पर्ने कुरा भयो।
डिफ्रेन्ट छैन, छैन सर, छैन, बिल्कुल छैन। अँ ठिक हुन्छ। हजुर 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 सर,
जे होस् तपाईँको बसाइ जापानको एकदमै राम्रो छ।
मेरो एकदम ठिक छ।
हजुरलाई धन्यवाद।
हस् नमस्ते।
हस् नमस्ते। अब चाहिँ हामीले छोटो मिठो भिडियो राखेको छौँ, तपाईँहरूलाई कस्तो लाग्छ, के कस्तो प्रश्नहरू तपाईँलाई गर्न मन लागेको छ हाम्रो यो भिडियोको तल कमेन्ट बक्समा तपाईँले राख्न सक्नुहुन्छ। प्रश्नको जवाफ दिने कोसिस गर्नेछौँ भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। हस् त नमस्ते।